नमस्कार, आखिझालको 884औं अङ्कमा तपाईलाई स्वागत छ। यो अङ्कमा हामी नयाँ आउन लागेको वन रणनीतिका बारेमा कुरा गर्नेछौँ र हामीसँग वन रणनीतिका बारेमा कुरा गर्नका लागि राष्ट्रिय योजना आयोगका सदस्य विमला राई पौडेल, त्यसैगरी वन तथा भू संरक्षण मन्त्रालयका सहसचिव रामप्रसाद लम्साल र भूमि अधिकार कर्मी जगत बस्नेत हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। सबैभन्दा कुराकानीको सुरुवात म सहसचिवज्यूबाटै गर्न चाहन्छु। यो धेरै लामो समय लगाउनु भयो वन रणनीति ल्याउनको लागि, किन लाग्यो होला यति लामो समय?
मुख्यतया सबै सरकारवालाको तर्फबाट रणनीति तर्जुमा गर्ने कामको नेतृत्व वन तथा भू संरक्षण मन्त्रालयबाट भएको हो र वन रणनीति बनाउने काममा हामीले सोचेको भन्दा केही समय बढी लाग्न गएको अवश्य पनि हो। र रणनीति तर्जुमा गर्ने काम केवल विषयवस्तु लेख्ने अथवा विज्ञले टेबलमा बसेर लेख्ने मात्रै काम रहेन, किनकि त्यो लेख्ने कामलाई कुन प्रक्रिया परिपालना गरेर लेखियो भन्ने कुरो महत्त्वपूर्ण भएको हुने हुनाले त्यो
भन्नुको मतलब विभिन्न पक्षसँग छलफल गर्नुभयो।
पक्कै पनि हो। वन रणनीति तर्जुमा गर्ने काममा जुन स्तरबाट हामीले परामर्श सुरु गर्नुपर्ने भयो, जुन स्तरमा गएर हामीले विषयवस्तुलाई उठान गर्नुपर्ने, जुन समूहसँग हामीले गएर कुराकानी गर्नुपर्ने, जुन सरोकारवालाहरूसँग हामीले गएर उहाँहरूका विचार र भावनाहरू लिनुपर्ने थियो, ती सबै परिपाटी मिलाउँदाखेरि पक्कै पनि वन क्षेत्रको रणनीति तर्जुमा गरेर वन तथा भू संरक्षण मन्त्रालयमा पेश गर्न समय लागेको अवस्था हो।
यही प्रसङ्गमा एउटा सानो भिडियो हेरौँ, त्यसपछि कुराकानीलाई फेरि अगाडि बढाउँला।
हजुर, यो वन रणनीति नै आउँछ भन्ने हामीलाई थाहा थिएन। के हो कसो हो, हामी महिलाहरू त एकदम भ्रममा परेका छौँ।
केही कुरा मलाई थाहा छैन, अहिलेसम्म थाहा छैन, सुनेको पनि छैन। अब त्यो बन्दाखेरि कस्तो बन्ने हो, के बन्ने हो, हाम्रो लागि नै बन्ने हो कि हामीहरूलाई यहाँबाट खेदाउने बन्ने हो कि, त्यो कुरा हामीलाई केही थाहा छैन।
धेरै परामर्शको प्रक्रियाद्वारा चाहिँ हामीले वन रणनीति ल्याउँदैछौँ भन्नुभयो। अब यो एउटा केही प्रतिनिधि आवाज, प्रतिनिधिमूलक आवाज, उपभोक्ताहरू त यो विषयमा धेरै थाहा छैन उनीहरूलाई, यो उपभोक्ताको तहसम्म नपुगेको हो यो परामर्श।
यो रणनीति तर्जुमा भएर आयो, यो एउटा सम्झौताको दस्तावेज हो। सम्झौता भनेको सरकारसँगको मात्रै सम्झौता, सम्झौता भनेको सरकारवालाहरूको बिचको सम्झौता पनि मात्र होइन। सम्झौता भनेको समयको सम्झौता पनि हो, सम्झौता भनेको खर्चको सम्झौता पनि हो। सम्झौता भनेको हामीले त्यो समयमा त्यो खर्चमा ती सरकारवालाहरूसँग हामी के पाउन सक्छौँ त्यो विषयको पनि सम्झौता हो। त्यसले गर्दा हामीले सबै कुरो असाध्यै उत्तम, सबै कुरो उत्कृष्ट नहुन सक्छ, तर हाम्रो एउटा बटम लाइन अथवा हामीले स्वीकार्य कुरो के हुनसक्छ भनेर हामी अगाडि बढ्नुपर्ने हुन्छ।
तर यदि त्यो जरैबाट अथवा तल्लो तहका उपभोक्ताहरूबाटै त्यो सङ्कलन गरिएको थियो भने अहिले हाम्रो संविधान पनि त्यसरी बन्दैछ जनताका प्रतिनिधिहरू मार्फत, यहाँ राष्ट्रिय योजना आयोगमा पनि हुनुहुन्छ। अब यो यस्ता योजनाहरू, यस्ता रणनीतिहरू, यस्ता नीतिहरू अलिक बलिया हुन्थ्यो कि, अलिक प्रतिनिधिमूलक हुन्थ्यो कि, के भन्नुहुन्छ छोटोमा अलिकति?
जुन सरोकारवालाहरूको प्रतिनिधित्व गर्ने खालका सङ्गठन छन्, फेडरेसन छन्, उनीहरूलाई त्यो सरोकारवालाहरूसँग, त्यो चाहिँ जनसमुदायसँग छलफल गरेर त्यहाँबाट मुद्दा ल्याऊ है भनेर कार्य विभाजन गरिएको छ। जस्तै उदाहरण दिन्छु म, सामुदायिक वन उपभोक्ता समूहहरूको सङ्गठन छ फेकोफन। अब उहाँहरूलाई चाहिँ शुद्ध रूपमा के दिएको थियो भनेदेखि सामुदायिक वन उपभोक्ता समूहहरूको प्रतिनिधिमूलक संस्था भएको हुँदाखेरि त्यहाँ परेको समस्या, त्यहाँ भएका राम्रा सिकाइहरू पनि ल्याऊ, किनभने स्ट्राटेजी रणनीति भनेको राम्रा सिकाइहरूलाई सबैतिर फैलाउने पनि मौका हो क्या। त्यसले गर्दा राम्रा सिकाइ पनि ल्याऊ, सबैतिर फैलाउँछौँ। अप्ठ्यारा परेका छन् भने त्यो अप्ठ्यारा पनि ल्याऊ, हामी फुकाउँछौँ। अब त्यस्तै गरिकन मलाई थाहा छ उहाँहरूले चाहिँ यो महिलासँग सम्बन्धित सङ्घ संस्थाहरूसँग चाहिँ बसेर उहाँहरूले फेरि छुट्टै गरी महिलाहरूको समस्या के छ, दलितहरूको समस्या के छ, जनजातिको के छ, त्यो विषयमा काम गर्नको लागि छुट्टै फेरि संस्थाहरूलाई परिचालन पनि गर्नुभएको थियो, होइन?
ती संस्थाहरू तल्लो तहसम्म पुगे कि पुगेनन् भन्ने कुरा होइन।
अब त्यो हो, त्यो चाहिँ त्यो मलाई के भन्न मन लाग्छ भने प्रोसेस आफैमा राम्रो छ, सोचेर राम्रोसँग चाहिँ एकदम राम्रो इन्टेन्सनबाट गरिएको छ। तर अब हामी काम जिम्मा लिने मान्छेले, जिम्मा लिने संस्थाले कतिको इमान्दारितापूर्वक हामीलाई दिएको भूमिका निर्वाह गर्यौँ।
तपाईँहरूले यो अवसर पाउनुभयो, यो भूमि अधिकारको सम्बन्धमा के भन्छन् वनमा आश्रित रहने मानिसहरू, यसलाई रणनीतिमा यसरी समावेश गरौँ भनेर तपाईँहरू चाहिँ त्यो प्रक्रियाबाट अगाडि बढ्ने मौका पाउनुभयो कि भएन यो प्रक्रियामा?
मलाई त के भनेदेखि मैले पछि चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घले भन्दाखेरि मात्रै थाहा पाएको, सरकारले लिएर आएको भन्ने खालको कुरोमा मलाई थाहा भएन। तर अरू देशमा के हुन्छ भन्नु होला भने कुनै पनि नीति बनाउँदाखेरि सार्वजनिक रूपमा त्यसलाई चाहिँ एनाउन्स गरिन्छ। तर के भने नेपालको सन्दर्भमा एउटा कोर ग्रुप हुन्छ, त्यो कोर ग्रुपभन्दा बाहिर गएर नीतिहरू बन्ने चलन छैन। त्यो के भने वनको मात्रै होइन, अरूको पनि त्यस्तै छ। मेरो भनाइ के भनेदेखि त्योसँग सम्बन्धित हो। अब के भनेदेखि उहाँहरूले भनेको कुरामा एउटा सबै घरमा पुग्न सकिँदैन हो, तर के भने वास्तविक उपभोक्ता र चाहिँ एउटा गरिबकोमा त पुग्नु पऱ्यो नि।
हुन्छ, यसलाई हामी फेरि निरन्तरता दिउँ। एउटा भिडियो हेरौँ, त्यसपछि फेरि हामी अगाडि बढौँला।
यो वन छैन भने, वन खोसेर लान्छ भने पहिले सामुदायिक वनमा जति पनि जहाँ पनि सामुदायिक वन लागू छ ती त्यसमा निर्वाह गरेका मान्छेहरू छौँ, सामुदायिक छौँ र त्यसमा उपभोग गर्ने मान्छेहरूलाई पहिले गोली हानेर मार्नुपर्छ कि बिखालेर मार्नुपर्छ, मारोस्, सामुदायिक वन लैजाओस्, नभएदेखि हाम्रो उपाय छैन।
हामीहरूलाई बा हटाउने तरिकाको हुन्छ कि त्यो भयो भनेदेखि हामी उपभोक्ताहरू ठिक मान्ने छैनौँ। हामीहरूलाई यही वनले चाहिँ हामीहरूलाई चाहिँ पालेको छ। जडीबुटी लगाएर हामीहरूले यहाँबाट उत्पादन गरेर हाम्रा छोराछोरी घर व्यवहार निर्वाह गरेका छौँ।
अब हुर्काउने काम हुर्काउनु भयो, आज सामुदायिक वन छ, भोलि साझेदारी जाला, यो चाहिँ हामीलाई तराई तराई भइरहेछ। अनि यसको लागि केही तपाईँहरूले राखिदिनुहुन्छ या पहल गरिदिनुहुन्छ कि?
कानुन बन्दाखेरिमा हाम्रो पक्षमा बन्छ या बन्दैन हामी आशंकित चाहिँ छौँ। त्यसको निमित्त त्यो आशंका दूर गर्नको निमित्त यहाँहरूबाट के पहल हुन्छ?
कस्तो बन्दैछ त वन रणनीति? सामुदायिक वन अथवा अरू वन कसलाई प्राथमिकता दिइनेछ, अलिकति प्रश्न पारिदिनुहोस् न यो विषयमा।
अब भोलि बन्ने रणनीतिले पनि नेपालको एउटा यथार्थता के हो भने सामुदायिक वन र त्यसको महत्त्वलाई कसैले नजरअन्दाज गर्न सक्दैन। त्यसलाई राज्यले कुनै सोच त्यस्तो नकारात्मक सोच राखेको छैन। र यहाँनिर मैले भन्नुपर्दा पनि भन्नुपर्छ, किनकि तपाईँको भिडियो क्लिपमा साझेदारी वन भन्ने कुरो आयो। यहाँ भोलि बन्ने रणनीतिले के भनेको छ भने समुदायमा आधारित वन व्यवस्थापन पद्धतिले प्राथमिकता पाउनुपर्छ र त्यो समुदायमा आधारित वन व्यवस्थापन पद्धति भनेको स्थानीय माटो, पानी, हावा र उपभोक्ताहरूको इच्छा र चाहना सुहाउँदो हुनुपर्छ। म उदाहरण भनौँ तपाईँलाई, तपाईँले मध्य पहाडी क्षेत्रमा अथवा तपाईँले त्यो ठाउँमा गएर कुरा गर्नुभयो भने अधिकांश ठाउँमा उपभोक्ताहरूको छनौटको विषय सामुदायिक वन हुनसक्छ। जुन किसिमले उपभोक्ताहरूको बसोबास छ, वनको बनोट छ, त्यहाँको समस्यालाई सम्बोधन गर्न हामीले सामुदायिक वन दिनुपर्छ, त्यसमा समस्या छैन। तपाईँलाई गरिबी न्यूनीकरणको मुद्दा आयो, सामुदायिक वन अझै पछाडि छ। त्यसले गर्दा हामीले गरिबको लागि कबलिती वनको कार्यक्रमहरू लिएर आयौँ। तपाईँले तराईको वस्तुस्थिति हेर्नुभयो भने वन जति एकातिर उपभोक्ताहरू एकातिर भइरहेको हुनाले साझेदारी वन व्यवस्थापनको पद्धति तराईका केही जिल्लाहरूमा साझेदारी वन व्यवस्थापन पद्धति छ र त्यहाँको उपभोक्ताहरूको छनौट र उपभोक्ताहरूको त्यहाँ चाहना साझेदारी वन व्यवस्थापन पद्धति हुन्छ भने साझेदारी वन व्यवस्थापन पद्धति पनि परिपूरक हिसाबले जानुपर्छ। यहाँनिर बुझाइमा फरक छ। रणनीतिले सबै समुदायमा आधारित वन व्यवस्थापन पद्धति समान हुन्, स्थानीय परिस्थिति अनुरूप उनीहरू अगाडि जान सक्छन् भनेको छ।
यो एउटा चाहिँ के भनेदेखि हामीले चाहिँ यो एउटा चाहिँ रेशम खेती समूह भन्छ। रेशम खेती समूह एउटा उत्पादन एउटा उस गरेर चाहिँ रेशम खेती हामीले चाहिँ गर्दै गरेको एउटा चाहिँ हाम्रो छोरा नाति सम्मान चाहिँ के भने यो चाहिँ गर्नु सकुन् र अझै पनि के भनेदेखि गर्ने इच्छुक कोही कृषक छ भने अझै अरू चाहिँ जमिन थपियोस् भन्ने कुरा हो हाम्रो।
अब यो पामरोजा फेरि रोप्न पाइन्छ कि पाइन्न सिटनेलाई अहिले त हामीलाई 5 वर्षको लागि मात्रै दिनुभएको हो। अब फेरि 5 वर्षपछि फेरि रोप्न पाइन्छ या पाइन्न? फेरि वन जङ्गल अब यस्ता नै रोप्ने ठाउँ हामीलाई दिनुहुन्छ कि दिनुहुन्न? रोप्न हामीले अब होइन यहीँबाट आय आर्जन लिइसकेपछि त हामीले यसरी नै रोप्न पाउन पर्छ। कस्तो नीति नियमहरू यो वन जङ्गलको लागि कस्तो नीति नियम बनाउँदै हुनुहुन्छ, यसको जवाफ हामीलाई दिनुहोला।
अब पोखरी खनेर अब माछाको आम्दानी गरिरहेका छौँ हामी समुदायले। अब यो समुदायकै यही दिगो गराउन सक्नुहुन्छ सक्नुहुन्न हजुरहरूले? अब यो यत्रो दुःख हाम्रो त्यसै खेर जाने हो, त्यति गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न?
अब त्यो जमिनमा खेती गरेर आय आर्जन गरिरहेका छन्, त्यो भूमिमा उनीहरूको कस्तो स्वामित्व हुनुपर्ला? तपाईँ यो क्षेत्रमा चाहिँ अधिकारका लागि लडिरहनु भएकोले तपाईँको भनाइ के हो यसमा?
अब यहाँ दुई किसिमको जग्गा छ। तपाईँले वनको जग्गा भनेको भनेदेखि चाहिँ सामुदायिक वनको आफ्नो चाहिँ नि विधान छ, त्यसले चाहिँ नि उहाँहरूलाई गाइड गरे हुन्छ भनौँ न, त्यो अनुसार उहाँहरूले चल्नुपर्ने हुन्छ। तर अब सार्वजनिक जग्गाको हिसाबले हेर्नुहुन्छ भनेदेखि चाहिँ नि गाविस अथवा सबै मिलेर चाहिँ नि दुई किसिमको अधिकार छ यसको, एउटा प्रयोगको अधिकार, एउटा स्वामित्वको अधिकार। तपाईँले के भने दुईवटा मध्ये एउटा दिन सक्नुहुन्छ र यो उहाँहरूले जुन अहिले चाहिँ नि भिडियोमा भन्नुभयो, उहाँहरूलाई चाहिँ प्रयोगको अधिकार दिए पुग्छ, किनभनेदेखि स्वामित्व उहाँहरूलाई चाहिएको छैन। उहाँहरूले के भने एउटा यहीँ बसेर हामी जीविका हाम्रो राम्रो गर्छौँ भनेर भन्दाखेरि उहाँले होइन भन्नुभयो, हाम्रो लम्सार सरले लिज होलको कुरा गर्नुभयो होइन, कपिलेत वनको कुरा गर्नुभयो 40 वर्षको। तर त्यसमा मेरो अलिकति असहमति छ, के भनेदेखि हङ्स बिग्रेको जमिन चाहिँ गरिबलाई दिने, राम्रो जमिन चाहिँ अरूले पाउने छ होइन। त्योभन्दा यस्तो खालको उहाँले जुन गरिरहनु भएको छ यसको स्वामित्व 40 वर्षलाई दिउँ न। 40 वर्षलाई दिएपछि त उहाँले चाहिँ के भने माछा पालेर चाहिँ गर्न सक्नुहुन्छ, चाहिँ रेशम खेती गरेर गर्न सक्नुहुन्छ, अरू चाहिँ खेती गर्न सकिन्छ। र वनभित्रै पनि म चाहिँ के मेरो आफ्नो धारणा चाहिँ के हो त भन्दाखेरि हामी एग्रो फरेस्ट्री कृषि वनमा जानुपर्छ। त्यसले गर्दाखेरि के भने अहिलेको पोभर्टीलाई पनि यसले चाहिँ नि समेट्छ र गरिबहरूलाई पनि समेट्छ भन्ने चाहिँ नि मेरो आफ्नो धारणा हो।
अब महिला, दलित यस्ता पिछडिएका वर्गहरूलाई यो स्वामित्वको कुरा अथवा जस्तो जगत सरले भन्नुभयो उपभोग मात्रै दिए हुन्छ भने अलिकति वर्ष बढाउने अथवा त्यस्तो केही रणनीतिहरू ल्याउन आवश्यक छ कि छैन, ताकि उहाँहरूलाई चाहिँ एउटा चाहिँ उहाँहरू चाहिँ आसक्त ढुक्क हुन सक्नुहोस्।
5 वर्षसम्म त्यो महिलाहरूले भए जति श्रम सब लगायो कि गर्यो। 5 वर्षपछि अब जस्तो 1 लाखमा 5 वर्षको 1 लाख तिर्दा हुन्छ हामीलाई भनेर लिज भएको छ भने कतिपय ठाउँमा कस्तो देखियो भने त्यसको उत्पादकत्व बढेपछि माछा त्यहाँ हुर्किन थालेपछि तरकारी निकालेर खान थालेपछि अब होइन 5 लाख दिनुपर्छ अब त भन्यो भने त 5 वर्ष चाहिँ बेसकन श्रम प्रयोग भयो, 5 वर्षपछि उत्पादकत्व बढ्यो र त्यसपछि चाहिँ अब त्यो गाविसको पनि आँखा जल्छ अथवा चाहिँ त्यो मन्दिरको छ भने मन्दिरको पनि आँखा लाग्छ, त्यो छ क्या त्यसपछि होइन
क्लब बन्छ त्यहाँ, क्लब बन्छ, अर्को क्लब बन्छ त्यहाँ।
अनि त्यसपछि मेहनत कम होला फेरि।
अर्को क्लब भन्छ त्यो स्थिति छ। मेहनत त बिचराहरू अब त्यो आफूले लगाएको माया लाग्छ, गरिराखेका हुन्छ, तर डर भयो अब, किनभने 5 लाख त तिर्न सक्दैन। अब 5 लाख तिर्यो भने त उनीहरूको मेहनत सबै त्यहीँ गयो, त्यसपछि के पाएर उनीहरूले। तर यदि प्रयोग गर्ने राइट मात्रै दिने हो भने पनि, प्रयोग गर्ने अधिकार मात्रै दिने हो भने पनि लङ टर्म दिँदाखेरि त्यो फाइदा लिने मान्छे पनि ढुक्क हुने र त्यसपछि त्यसमा अपनत्व बढेर उत्पादकत्व पनि बढ्ने चाहिँ देखिएको छ।
जस्तो अब छोटो समयको लागि दियो अनि आशंका भयो, त्यसपछि के गर्ने, अहिले त गुजारा चलिरहेको छ, त्यसपछि कसरी जिउने भन्ने कुराहरू आशंकाहरू आए। अबको वन रणनीतिले कतातर्फ लाँदैछ
अब यहाँनिर बुझाइमा प्रष्ट हुनुपर्ने आवश्यकता जस्तो म देख्छु, किनभने समुदायमा आधारित वन व्यवस्थापन अथवा सामुदायिक वन व्यवस्थापनभित्रको अन्तर्मर्म के हो भने जग्गाको स्वामित्व नेपाल सरकारमै रहिरहन्छ र उत्पादनको स्वामित्व उपभोक्ताहरूको सधैँको लागि हो।
त्यो एकदमै सुनिश्चित हो।
त्यो सुनिश्चित छ अहिलेको वन ऐनले र भोलिको पनि त्यहाँको उत्पादनहरू है फेरि। र अन्तिममा के भन्नु छ, सामुदायिक वन दिगो हुन्छ कि हुन्न भन्ने हामीले भाषा बुझौँ, उहाँहरूले जे भने पनि आफ्नो किसिमले बुझ्नुपर्ने हुन्छ। ती सबै कुरा विषयवस्तुलाई आगामी बन्ने रणनीतिले अझ बढी परिष्कृत रूपमा सुनिश्चित गरेको छ।
हामी लामो समयदेखि वन रुङ्छौँ, हामी आफ्ना खुसीले लडेका रुखहरू पनि निकाल्न पाइरहेका छैनौँ, त्यो रोकिराखेको छ। सरकारका कर्मचारीसँग आदेश लिएर एउटा अपायक ठाउँमा बसेको अफिसहरूमा हामीले धाउनु परेको छ। हाम्रा जनताहरूलाई सुविस्ता हुने गरी ढलापडा सङ्कलन उपभोक्ताले गर्ने गरी र राम्रा काम गर्नेहरूलाई पुरस्कृत हुने गरी र नराम्रो काम गर्नेलाई दण्ड जरिमाना हुने गरी को रणनीति बनाउँदै हुनुहुन्छ कि बनाउँदै हुनुहुन्न?
अहिले चाहिँ यो जुन EIA गर्नुपर्ने जटिल व्यवस्था सरकारले गरिराखेको छ र यो EIA गर्नुपर्ने, वातावरणमा कुनै प्रभाव नपर्ने देखिँदा देखिँदै पनि सरकारले जुन खालको EIA वातावरण प्रभाव मूल्याङ्कन कार्यक्रम ल्याएको छ, यसको चाहिँ कुनै औचित्य देखिँदैन। यसलाई चाहिँ बनाउने रणनीति के कस्तो बन्दैछ?
वन ऐन 49 र नियमावली 51 को लाई पर राखेर विभिन्न नीति निर्देशनहरू परिपत्रहरूको आधार मानेर उपभोक्ताहरूको हक अधिकार, नियमले जति दिएको अधिकार छ त्यो अधिकारलाई वञ्चित गराइराखेको हुन्छ राज्यले। समय समयमा यस्ता घटनाहरू धेरै घटिरहेका हुन्छन्। त्यसो हुँदा अब कतिसम्म यो अवस्था यस्तै हिसाबले रहने हो?
जस्तो केही अप्ठ्याराहरूका कुराहरू आए, जस्तो वातावरण प्रभाव मूल्याङ्कनका कुराहरू आए, जस्तो वन संरक्षण गरिएको छ, वातावरणलाई चाहिँ स्वच्छ राख्न सघाइएको छ, तर फेरि त्यो चाहिँ प्रक्रिया पुरा गर्नुपर्नेछ भन्ने जति पनि जटिल कुराहरू आए, अबको रणनीतिले यसलाई कसरी सम्बोधन गर्ला?
आफ्नो ठाउँमा आफूले प्रयोग गर्नको लागि सामुदायिक वनको वन पैदावार लिन कसैलाई सोध्नु पर्दैन। आफ्नो कार्ययोजना छ, कार्ययोजनासँग उहाँले प्रयोग गर्न पाउनुहुन्छ। समस्या कहाँनिर हुन्छ जब त्यो आफ्नो सामुदायिक वनको सीमाभित्रबाट वन पैदावारहरू जब बाहिर जान्छ, बाहिर गएर सडक प्रयोग हुन्छ, बाहिर गएर तपाईँले बजारमा जान्छ भने तपाईँको अर्थका कानुनहरू आकर्षित हुन्छन्, सडकका कानुनहरू आकर्षित हुन्छन्, प्रहरीका कानुनहरू आकर्षित हुन्छन्। वन ऐनको दायराबाट जब त्यो बाहिर जान्छ त्यसै राज्यका अरू कानुनहरू आकर्षित हुन्छन्, अरू कानुनहरू आकर्षित हुँदा देखिएको समस्या हो। त्यति भन्दा पनि हामीले स्वीकार्नु के पर्छ भने बिचको समयमा सामुदायिक वनहरू केही मैले 600 भने 600 सामुदायिक वनको भित्रबाट जुन व्यावसायिक दृष्टिकोणले बाहिर बिक्री गर्ने सामुदायिक वनहरूबाट देखिएका जुन सवालहरू हुन् त्यो सवालहरूलाई सम्बोधन गऱ्यौँ भने यो सवाल सामुदायिक वनको मर्म धर्म कर्म अनुसार काम हुन्छ, त्यसमा समस्या म देख्दिनँ। र EIA को जुन कुरो उठाइएको छ यो वातावरण संरक्षण ऐनबाट वातावरण मन्त्रालयबाट ल्याएको प्रावधान हो। त्यो प्रावधानलाई वन मन्त्रालयले आफूले प्रस्ताव गर्ने हो। र यो तपाईँहरूले भनी ल्याउँदाखेरिको अवस्थामा यो EIA र आईको सिलिङलाई रिल्याक्स गरेको छ भनेको माथिल्लो हदसम्म पुर्याएको छ र साँच्चै नै सङ्ख्या गर्नुभयो भने गोटामा गन्न मिल्छ। केही सीमित सामुदायिक वनहरूले यो वातावरणीय प्रभाव अध्ययन प्रारम्भिक अथवा पूर्ण प्रतिवेदन बनाउनु पर्ने आवश्यकता छ। र कतिपय सामुदायिक वनबाट पैरवी गर्नुपर्ने पैरवी गर्ने संस्थाहरूको तर्फबाट यो भन्नु उचित पनि लाग्छ हामीलाई, किनकि सामुदायिक वन पनि आफैमा हरित एउटा उद्यम भएको नाताले हरित उद्यमले किन EIA र IE गर्नु पर्यो भन्ने कुरा हुन्छ। तर त्यहाँनिर पनि फेरि कतिपय सामुदायिक वनहरू असाध्यै ठुला, दार्चुलामा एउटा सामुदायिक वन एक कालखण्डमा 8000 हेक्टरको थियो। अब 8000 हेक्टरको सामुदायिक वन भनेको भक्तपुर जिल्लाको वनको क्षेत्रफल 4000 हेक्टर जम्मा भक्तपुर जिल्लाभरिकै, त्यो दुईवटा जिल्ला बराबरको एउटा सामुदायिक वन अनि उपभोक्ता सङ्ख्याहरू भनेको 100मा भनिसकेपछिको अवस्थामा कतिपय ठाउँमा स्रोतहरूको पनि जुन किसिमले वितरणहरू समानुपातिक अथवा उचित नभएको अवस्थामा पनि वातावरणीय अध्ययन प्रतिवेदन अथवा वातावरणीय अध्ययन प्रतिवेदनले केही एउटा विधिको रूपमा आउन सक्छ कि भन्ने कुरो हो। त्यसले गर्दा यो छलफलको विषयमा पनि छ, किनकि ऐन र नियमको प्रावधानहरू परिपालन गर्नुपर्ने एउटा बाध्यता छ। यो सिलिङ बढाइएको छ पछिल्लो समयमा, त्यो कुरालाई सम्बोधन गर्नको लागि त्यो एउटा कुरा हो। गर्नु पर्दैन कि भन्ने कुरो फेरि पनि नियमावली र सबैले महसुस गरेर फेरि पनि वातावरण मन्त्रालयमा हामी सबैले अनुरोध गर्नुपर्ने विषय हो।
हुन्छ, हामी अन्त्यतिर पनि आइसकेका छौँ। अब अर्को भिडियो हेरौँ, त्यसपछि कुराकानी अगाडि बढाउँला।
सर मने 8 नम्बर परती रहल तो मैं पेड़ हमरे लगावल गे, तब हमन के मने पेड़ पौधा काटे पावल जाई, मने कुछ करे पावल जाई कि नहीं पावल जाई कि सरकार ले ली है कुछ हमन के मने बतावल जा कि मने है ऐसन वैसन मने होई कह के। त हमन के जब आप देहल जी बुद्धि तब ना हमने जानल जी, वैसे कैसे जानल जाई। अब सरकार ले ली है हमने पाल जाई कि नहीं, मेहनत करके लगावल गे।
सरकारी जमीन में पौधा लगा धनिया से पोस के सियान क धनिया। सरकार हमन के न कागज के विषय में आ न कोनो के जानकारी नहीं हमन के मिलता। जे सरकार ले ले कि दे हमन के जानकारी चाहिए।
पेड़ और पोखरी का मरम्मत कइल गए, ओसे हमरे रोजी रोटी चलत है। आज हमन का रोजी रोटी चलत है, बिहान का हमन का कौनो व्यवस्था है कि नहीं है। हमरे हमन का हाथ से निकल जाए तो हमरे कैसे ओकर जिया जाई, ओकर कोनो हमन का व्यवस्था कइल जाए, कानून बना दिया जाए ओकर कि सरकारी ना हो पावे, हमन का हाथ में आवे।
जस्तो सार्वजनिक जग्गामा वन लगाएका समूहहरूलाई त्यो वन कसरी हस्तान्तरण गर्ने अथवा त्यसमा उनीहरूको स्वामित्व के हुने भन्ने कुरा अब आउने नयाँ वन रणनीतिले के उल्लेख गरेको छ?
म छोटो रूपमा तपाईँलाई भन्न चाहन्छु, अब आउने वन रणनीतिले समुदायमा आधारित वन व्यवस्थापन पद्धतिभित्र यो सार्वजनिक जग्गामा गरिएको वृक्षारोपणलाई पनि एक किसिमको पद्धतिको रूपमा अङ्गीकार गरेर आएको छ। र अहिले जुन यहाँ तपाईँले भिडियो क्लिपमा देखेका समस्यालाई अब आउने रणनीतिले एकदम आत्मसात गरेर यो विषयलाई सम्बोधन गर्नको लागि नेपाल सरकारको ध्यान आकर्षण गरेको छ।
जस्तो वन ऐन 2049 अन्तर्गतको नियमावलीमा के भनिएको रहेछ भने यदि कुनै पनि सार्वजनिक जग्गामा बिरुवा लगाएर वन हुर्काएको छ भने सम्बन्धित डिएफओले त्यसलाई चाहिँ सामुदायिक वनको मान्यता दिन सक्ने भनिएको रहेछ। अब यो मान्यता दिने कि अथवा हस्तान्तरण गर्ने, यो शब्दले अलिकति कन्फ्युज केही गराउँछ कि गराउँदैन? यसलाई कसरी सम्बोधन गर्न सकिन्छ?
तपाईँलाई म प्रश्न पार्न चाहँ, वन ऐनको मर्म भन्ने हो भने राष्ट्रिय वनको परिभाषाभित्र पर्ने क्षेत्रलाई मात्रै ओगट्छ। तपाईँलाई जुन क्षेत्रमा वन छैन र परापूर्वकालदेखि त्यसलाई वन भनेर चित्रण गरिएको होइन, त्यो वन ऐनको दायराभित्र पर्दैन। तर वन नियमावलीले त्यस्ता क्षेत्रहरूमा वन बनाउन सक्नेछ मात्रै भनेको, तर त्यो वन नियमावलीले बोलेको विषय यदि त्यो विषय हो भने हामीले सँगसँगै अन्य ऐनहरूलाई पनि हामीले रिगार्ड गर्नुपर्छ। राज्यको अन्य ऐनहरूले ती क्षेत्रलाई आफ्नो भनिरहेको अवस्था छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ। र जतिखेर हामीले पब्लिक ल्यान्डको यो सार्वजनिक जग्गाको वृक्षारोपणको हामीले कार्यक्रम ल्यायौँ, हामी प्रष्ट भनेका छौँ कि यी क्षेत्रहरू हाम्रो वन ऐनको कार्यक्षेत्रभित्र पर्ने विषय होइन, जग्गा होइन, तर ती वन बनाउन सम्भाव्य वनलाई हामीले त्यहाँ रोपेर हुर्काएर वन बनाउन सक्छौँ। जुन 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 तत्त निकायको मातहतमा त्यो जग्गाहरू पर्छ, तत्त निकायको कानुनी मान्यताभित्र, संस्थागत मान्यताभित्र ती वनहरू विकसित हुनेछन् भनेको नाताले गर्दा कानुनी रूपमा वन ऐनको दायराभन्दा पनि अन्य क्षेत्रगत ऐनको दायराभित्र पर्ने भएको हुनाले नयाँ बन्ने रणनीतिले त्यो अनुसार ध्यान, नेपाल सरकारको ध्यान आकर्षण गरेर त्यसलाई कसरी सुनिश्चित गर्ने भन्ने विषयमा त्यसलाई बोलेको छ।
यो जस्तो कृषि वनको उनीहरूले इच्छा राखेका रहेछन् सार्वजनिक जग्गा व्यवस्थापन समूहहरूले, केही भनेको छ यो बारेमा?
होइन, तपाईँले अब कृषि वनलाई प्राविधिक रूपमा मेरो आफ्नो जग्गामा पनि मैले वन र कृषि गर्न सक्छु, कृषि वन भयो। मूलत कृषि वन एउटा फङ्सन भयो, तर तपाईँको पब्लिक अब त्यहाँ स्वामित्वको कुरो आयो कि यहाँ विवाद चाहिँ स्वामित्वको हो, यहाँ चाहिँ काम गर्ने कुरोमा विवाद भएन, तर स्वामित्वको विवाद भएको हुनाले अघि माननीय सदस्यज्यूले भने जस्तै जस्तो अब तराईका कतिपय जिल्लाहरूमा 15 वर्ष 20 वर्ष बनाएर रुख हुर्किसकेको छ, अब त्यसलाई बिक्री वितरणमा लानुपर्ने आवश्यकता छ। बिक्री वितरणमा लानुपर्ने हुनाले राज्यका अरू कानुनहरू पनि परिपालन गर्नुपर्ने आवश्यकता छ। आवश्यकता भएको जिल्लाहरूमा यसका यी वन पैदावारहरू उपयोग गर्ने विषयमा पक्कै पनि समस्याहरू देखिएका छन्। ती समस्याहरूलाई हामीले वन रणनीतिमा पनि हामीले सम्बोधन गर्न खोजेका छौँ। यसले गर्दा स्वामित्वको समस्या, प्रयोग गर्ने अधिकारको समस्याले गर्दाखेरि ती वनहरू उजाड हुने क्रममा छन् र ती वनहरूले जति फाइदा दिएका छन् सायद अन्य भूउपयोगभन्दा उत्तम छन्, राम्रा छन्, आर्थिक दृष्टिकोणले सम्भाव्य छन् भनेपछि यिनलाई निरन्तरता दिनुपर्छ, प्रयोगको अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने विषयले नयाँ रणनीति बोलेर गएको छ।
धेरैजसो चाहिँ महिलाहरूले नै नेतृत्व गरिरहेका रहेछन् यो सार्वजनिक जग्गा व्यवस्थापन समूहहरूलाई, र उनीहरूलाई एक किसिमको डर पनि छ, सार्वजनिक जग्गामा लगाइयो, अहिले केही फाइदा भइरहेको छ, भोलि सरकारले खोसिदिने हो कि, अब के गर्नु पर्ला, कसरी अगाडि बढ्नु पर्ला? जस्तो अब योजना आयोगको सदस्यको रूपमा हुनुहुन्छ, यस्ता योजनाहरू आउँदाखेरि कसरी बन्छन्, कसरी यो विषयमा छलफल हुन्छ, के गर्नु पर्ला, यो अलिकति प्रश्न दिनुहुन्छ।
अब अहिले हामीले सिम्पल काम गर्दै जाँदाखेरि देखेको चाहिँ के हो भने जुन हाम्रा लोकल लेभलमा काम गर्ने संस्थाहरू हुनुहुन्छ, सेवा प्रदायक संस्थाहरू हुनुहुन्छ, उहाँहरूको सेन्सिटिभिटी यो इस्युमा रहोस्। प्रयोगको चाहिँ अधिकार सुनिश्चित नगरिकन जनतालाई चाहिँ 8-10 वर्षदेखि तिमी त्यहाँ चाहिँ बेसकन मेहनत गर अनि फाइदा त्यो सुरुको 5-6 वर्ष त सानो सानो फाइदा हुन्छ, त्यसपछि बल्ल ठुलो फाइदा हुन थाल्छ क्या। त्यो भएर धेरै लगानी गरेर अनि पछि चाहिँ नपाउने स्थिति हुँदाखेरि चाहिँ एकदमै डरलाग्दो स्थिति हुन्छ। त्यो भएर अगाडिदेखि नै कम्तीमा प्रयोग गर्ने अधिकारको चाहिँ सुनिश्चित गरेर मात्र यो चाहिँ सुरु गरौँ भन्ने पनि हो एउटा चाहिँ होइन। अब त्यसमा चाहिँ धेरै राम्रा उदाहरण पनि छन्, धेरै लङ टर्म लिजहरू भएका भिडिसीबाट, गाविसबाट, जीविसबाट, किनभने गरिबी निवारण सबैको उद्देश्य हो, यो पनि सरकारकै कार्यक्रम हो। त्यो हिसाबमा केही राम्रा उदाहरणहरू पनि छन्। त्यसरी जाउँ भन्ने लाग्छ अहिलेको इमिडिएट सोल्युसन चाहिँ। अर्को चाहिँ के पनि छ भने म चाहिँ मान्छेहरूको के अरे जनताको अधिकार चाहिँ यो सङ्गठनमा पनि विश्वास गर्छु कि त्यसले गर्दा कति सार्वजनिक जग्गा व्यवस्थापन गरिरहेका समूहहरू हुनुहुन्छ, उहाँहरू पनि एउटा सङ्गठित भएर अनि यस्तो समस्या यो समूहले कसरी समाधान गरेको छ, यो जिल्लामा के भएको छ, राम्रा राम्रा अभ्यासहरूलाई पनि अगाडि ल्याएर अनि सङ्गठित भएर आफ्नो अधिकार सुनिश्चित गर्नको लागि उहाँहरूले पनि सरकारवालाहरूसँग अलिकति चाहिँ सम्बन्ध राख्नुपर्ने देखिन्छ। र अर्को चाहिँ अब राज्यको दायित्व हो, जहाँ चाहिँ जनताहरू चाहिँ जागरुक भएर वनै नभएको ठाउँमा वनै लगाएका छन्, वनै चाहिँ बनाएका छन् र त्यसपछि आफ्नो जीविकोपार्जनलाई पनि सेवा पुर्याएका छन्, त्यो ठाउँमा राज्यको पनि दायित्व हो कम्तीमा प्रयोग गर्ने लङ टर्म प्रयोग गर्ने अधिकार चाहिँ अहिले चाहिँ सुनिश्चित गर्न जरुरी छ। अब यो पछि चाहिँ अब संविधान बन्ने क्रममा स्रोतको बाँडफाँड हुँदा परिवर्तन हुन सक्ने पनि फेरि देखिन्छ।
त्यो सार्वजनिक जग्गामा वन लगाएका ती समूहहरूमा त्यसको स्वामित्व कसरी प्रदान गर्न सकिएला, के व्यवस्था गर्नुपर्ला?
अब यसको म तिनवटा कुरा भन्छु बुँदामा। एउटा चाहिँ अहिलेको समस्या के हो भनेदेखि गाविसमा प्रतिनिधि छैन, निर्वाचित प्रतिनिधि छैनन्, यसले एउटा समस्या लिएर आएको छ, नम्बर 1। नम्बर 2, सरकारले चाहिँ भूपयोग नीतिको घोषणा गर्यो, त्यसको लागू गरेको छैन। त्यसले गर्दाखेरि अहिलेका यी जग्गाका वनका यी सबै समस्याहरू यो भित्र चाहिँ नि जेलिएर आएका छन्। अब यसलाई चाहिँ के भने नम्बर 1 चाहिँ निर्वाचित प्रतिनिधि भएर यसलाई गाविसभित्र भएको जमिन गाविसले व्यवस्थापन गर्नुपर्छ। र मेरो आफ्नो अनुभव चाहिँ के हो त भन्दाखेरि गरिबहरूको सरकारी कार्यालयका प्रमुखसँगको पहुँच छैन। त्यसो भएको हुनाले गाविससम्म उहाँहरूको पहुँच हुनसक्छ, त्यहाँसम्म मान्छे जान सक्छन् र गाविसले 30, 40, 50 वर्षसम्मलाई यस्ता जग्गाहरू चाहिँ नि कानुनी रूपमा एक खालको प्रयोगको अधिकार दिएर उनीहरूको एउटा व्यावसायिक प्लान के गर्छु भन्छ त्यसको चाहिँ व्यावसायिक प्लान बनाउन लाउने र त्यसको अनुगमन गर्ने काम गर्यो भने त्यो सही ठाउँमा प्रयोग भएको छ कि छैन र त्यसले चाहिँ उसलाई चाहिँ एउटा जीविकोपार्जनमा सहयोग पुर्याएको छ कि छैन भन्ने खालको कुराहरू हाम्रो राम्रो उदाहरणहरू दिन सक्छौँ। त्यस कारणले यो अन्त वनभित्र लैजाने अथवा अरू केन्द्रभित्र लिएर आउने भन्दा पनि नि गाविसले एउटा निर्वाचित प्रतिनिधिले यो यसलाई चाहिँ नि प्रयोगको अधिकार दिने व्यवस्था गर्ने गरी सामूहिक रूपमा एउटा स्थानीय समुदायको निर्णयअनुसार दिने गरी व्यवस्था गरिदियो भने यो सबै समस्या समाधान हुन्छ। र अर्को चाहिँ भूपयोग नीति लागू गर्नुपर्छ।
वन रणनीति कस्तो आउँदैछ, त्यसले कस्ता कस्ता विषयहरूलाई समेट्दैछन् र समुदायमा आधारित वन व्यवस्थापन पद्धतिमा त्यहाँका उपभोक्ताहरूलाई यो वन रणनीतिले कतिको सहज बनाउँदैछ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यससँगै आजको आँखीझ्याल यति नै। अर्को साता अन्य समसामयिक विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। नमस्कार।